आफ्नो सुत्ने सिरानी मुनि यो 5 चिजहरू राखेर सुत्नुहोस्, तपाईको सुतेको भाग्य जाग्नेछ। अचानक तपाईको किस्मत नै बदलिनेछ। तपाईको किस्मतले, तपाईको भाग्यले अहिलेसम्म साथ दिइरहेको थिएन भने पनि तपाईको यो सानो रेमेडी, यो सानो उपायले चाहिँ तपाईको किस्मत, तपाईको भाग्य, तपाईको भविष्यमा नै परिवर्तन ल्याउनेछ, बदलिनेछ। नमस्ते, राधेश्याम। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरुको साथी ज्योतिषी पूजा साधना। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोला। मलाई यदि तपाईहरुले फेसबुकबाट हेर्दै हुनुहुन्छ भने मेरो यो पेजलाई फलो गर्न नबिर्सिनुहोला र व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन चाहनुहुने जनहरूले 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यदि ग्रह शान्ति, पूजा, यज्ञ, हवन, कुनै भागवत पुराणहरू गर्दै हुनुहुन्छ अथवा घरको माटो देखाउन चाहनुहुन्छ, तपाई पसल गर्नुहुन्छ, व्यापार बिजनेस गर्नुहुन्छ, काम धन्दा नचलेर हैरान भइसक्नुभयो, व्यथा पीडित सताएको छ, घरमा शान्ति छैन र विशेष गरेर चिना टिप्पणी बनाउन चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएपमा जोइन हुन सक्नुहुन्छ 9863456233 यो नम्बरमा र काठमाडौँ चाबेलमा भेटेर लाभ उठाउन सक्नुहुनेछ। विशेष गरेर आज मैले हजुरहरूलाई चाहिँ तपाईँको किस्मत बदल्नको लागि हामीले पुरा विश्वास र श्रद्धाको साथ गरेको काममा जुन ढुङ्गामा पत्थरमा पनि हामीले भगवान भेट्दछौँ है, हामीले त्यस कारणले गर्दा हामीले चाहिँ पुरा श्रद्धाको साथमा चाहिँ कुनै पनि काम गर्नु भने अवश्य नै त्यसको तपाईँलाई पूर्ण रूपमा सकारात्मक फल मिल्छ। र जसरी कुण्डलीमा चाहिँ ग्रह दशा एकदमै खराब छ भने पनि अब त्यो छ भने त त्यो छुट्टै कुरा हो, त्यसको छुट्टै रेमेडी गर्नुपर्छ। हरेक कुराको आफ्नै उपाय हुन्छ, नत्र त टाउको दुख्दा किन छुट्टै औषधि खानु, पेट दुख्दा किन छुट्टै खानु, हैन? अब यही एउटा शरीरमा त हामीलाई नाक कान घाँटीको डाक्टर छुट्टै हुन्छन्, स्त्री रोगको छुट्टै हुन्छन्, हैन, पेटको छुट्टै हुन्छ, हार्ट जोर्नीको छुट्टै हुन्छ। त्यस कारणले गर्दा हरेकको चाहिँ एकवटा समस्या अनुसारको चाहिँ एकवटा उपाय हुन्छ। त्यसै गरेर आज मैले चाहिँ तपाईँहरूको अब कुण्डली, मैले हजुरहरूको कुण्डली हेरेको त छैन, हैन, अब आफ्नो कुण्डली अनुसार आफ्नो रेमेडी त हुन्छ, तर तपाईहरुलाई चाहिँ सबैको लागि चाहिँ प्रभावकारी र सबैले प्रयोग गर्न सक्ने एउटा उपाय लिएर आएको छु। तपाईलाई के चाहिन्छ त? मरिच चाहिन्छ। तपाईले मरिच, जो कालो मरिच हुन्छ, हामीले मरिच सबैले चिनेका छौँ, मरिच तपाईले लिनुहोस्। तपाई त्यो मरिचलाई चाहिँ तपाईले आफ्नो सिरानी मुनि 3 दाना मरिच हालेर सुत्ने गर्नुभयो भने तपाईको भाग्यमा अचानक परिवर्तन ल्याउँछ। तपाईको सुतेको भाग्य उदय हुन थाल्छ। तपाईलाई जताततै भाग्यले ठक्कर दिइरहेको छ, साथ दिएको छैन, भनेको सोचेको जस्तो भइरहेको छैन भने सिरानी मुनि मरिच हालेर सुत्ने गर्नुहोस्। यसले तपाईको भाग्यमा चमत्कार ल्याउँछ, बदलाव ल्याउँछ। एउटा एक नम्बरमा के भने मरिच भने। अब दोस्रो नम्बरमा अर्को के चिज भने तपाईले बेसार, हल्दी है, बेसारको चाहिँ अझै बुढी बेसार, काँचो बेसार, त्यो हामीले धुलो बनाइसकेको बेसार होइन कि खन्दा खन्दैको मेन मूल बेसार हुन्छ जुन, त्यो बेसार भयो भने तपाईले आफ्नो सिरानी मुनि शुक्रबारको दिनमा है मरिच चाहिँ तपाईले जुन बार राख्न सक्नुहुन्छ, अथवा तपाईलाई त्यस्तै लाग्छ भने तपाईले मरिचलाई चाहिँ तपाईले सन्डे आइतबारको दिन राख्न सक्नुहुन्छ, हैन, अथवा जुनसुकै बार तपाईलाई जुन दिन मन लाग्छ त्यो दिन तपाईले राख्न सक्नुहुन्छ सुत्नुभन्दा अगाडि रातिमा है। अब तपाईले हरेक कुरा जुन मरिच राख्नुहोस् अथवा तपाईलाई मैले अहिले भन्दै जान्छु, जे चिज राख्नुहोस्, राख्नुभन्दा अगाडि चाहिँ तपाईले त्यो सामान अनुसारको चाहिँ मेरो यो चाहिँ काम होस् है भनेर चाहिँ सोचेर चाहिँ राख्नुपर्छ के। तपाईले अब जस्तो मरिच राख्नुभयो, मरिच राख्दा मेरो अहिलेसम्म मलाई भाग्यले कुनै क्षेत्रमा पनि साथ दिएको छैन, जता पनि हन्डा ठक्कर खाइरहेको छु, हे प्रभु ल मेरो चाहिँ मैले चाहिँ पुरा श्रद्धाको साथमा चाहिँ यसरी आफ्नो सिरानी मुनि यो हालेर सुतेको छु, मेरो चाहिँ भाग्य पूर्ण रूपमा मलाई साथ दियोस्, सकारात्मक फलहरू प्राप्ति होस् भनेर हजुरले चाहिँ प्रे गरेर चाहिँ त्यो मरिचलाई राख्न सक्नुहुन्छ। र तपाईँले यसलाई चाहिँ लगभग तपाईँले हप्ता दिन 15 दिनमा चाहिँ फेरि चेन्ज गर्न सक्नुहुन्छ। जो पुरानो मरिच छ त्यसलाई लगेर कुनै चोखो रुखको फेदमा लगेर राखिदिन सक्नुहुन्छ, हैन, फेरि अर्को राख्न सक्नुहुन्छ। त्यसरी चेन्ज गर्न सक्नुहुन्छ। अझै मरिच राख्नको लागि तपाईले चाहिँ पूर्णिमाको दिनमा हैन, यस्तो दिनहरूमा भयो भने झन् राम्रो हुन्छ। अब जहिले पनि पूर्णिमा त अब आइरहन्न, त्यो भएन भने चाहिँ तपाईले सन्डेको दिन राख्न पनि सक्नुहुन्छ है त। अनि अर्को नम्बरमा तपाईलाई मैले अघि के भने बेसार है, जो बेसार छ बेसारलाई तपाईले सिरानी मुनि जो श्रीमान श्रीमती होस् अथवा प्रेमी प्रेमिका होस् उहाँको रिलेसन ठिक नै छैन क्या, घर परिवारमा कलह भइरहन्छ, बुढाबुढीमा झगडा परिरहन्छ, कुरै मिल्दैन भने आपसी प्रेम बढाउनको लागि चाहिँ तपाईलाई बेसार एकदम राम्रो हुन्छ। तपाईले सिरानी मुनि चाहिँ बेसारको एक टुक्रा चाहिँ तपाईले राख्न सक्नुहुन्छ। कुन दिन भने बिहिबारको दिनमा तपाईले बेसारको टुक्रा राख्नुहोस्। त्यसलाई हप्ता हप्ता दिनमा चाहिँ फेरि चेन्ज गर्न सक्नुहुन्छ। पुरानो बेसारलाई रुखको फेद मुनि लगेर राखिदिनु होला, अझै चोखो ठाउँमा है। अनि अर्को नम्बरमा तपाईसँग यदि तपाईलाई नराम्रो शक्तिहरूले खालि लागेको लागे गर्छ, तपाईलाई नराम्रो शक्तिले दुःख दिँदै गर्छ, तपाईको छाया एकदम हल्का छ भनेदेखि तपाईले आफ्नो सिरानी मुनि चाहिँ ल्वाङ राख्न सक्नुहुन्छ। 3वटा फुली समेत भएको ल्वाङ है, सिङ्गो ल्वाङलाई चाहिँ 3वटा ल्वाङलाई चाहिँ तपाईले आफ्नो सिरानी मुनि मंगलबारको दिनमा चाहिँ राख्नुहोला। यसले तपाईलाई चाहिँ नराम्रो शक्तिहरूको ऊर्जाबाट चाहिँ मुक्ति दिन्छ, जोगाउँछ, नजर दोषबाट मुक्ति दिन्छ। र कहिलेकाहीँ मंगलबार आइतबारका दिनहरूमा तपाईले ल्वाङको जुन 3वटा ल्वाङ राख्ने, कपुर राख्ने, त्यसलाई बालेर चाहिँ आफ्नो शिरबाट घुमाएर त्यो पनि सेलाइदिन सक्नुहुन्छ। त्यसो गर्दा पनि सिरानी मुनि राख्ने र ल्वाङ र कपुरको फेरि आफ्नो शिरबाट उतार्ने पनि के, त्यो गर्नु होला मंगलबार मंगलबार। त्यो गर्दाखेरि तपाईलाई यस्ता नराम्रो नजर दोषहरूबाट मुक्ति मिल्छ है। अनि हप्ता हप्ता दिनमा फेरि चेन्ज गर्नु पर्यो। अनि अर्को नम्बरमा इलायची, हरियो इलायची, इलायची भनेको सुकमेल है, कतिले बुझ्नु नहोला, हरियो इलायची अथवा सुकमेल, त्यो सुकमेल चाहिँ लिएर आएर तपाईले चाहिँ यदि तपाईको चाहिँ पैसाको एकदम दुःख सङ्कट छ, धन पैसाको बाटो खुल्दै खुलेन भनेदेखि, पैसा जता नै अड्किन्छ भने जस्तो काम नै हुँदैन भनेदेखि तपाईले आफ्नो सिरानी मुनि चाहिँ हरियो इलायची यानि कि सुकमेल चाहिँ राख्न सक्नुहुन्छ शुक्रबारको दिनमा। मैले अघि नै भनिसकेँ, जे रेमेडी गर्नुहुन्छ, जुन उपाय गर्नुहुन्छ त्यो चाहिँ त्यही अनुसार चाहिँ तपाईले मन मन सोचेर चाहिँ यो होस् है भनेर चाहिँ राख्न सक्नुहुन्छ। तपाईले शुक्रबारको दिनमा हरियो इलायची चाहिँ सिरानी मुनि चाहिँ हे मेरो लक्ष्मी माता, मेरो चाहिँ धनको द्वार खोलोस्, मलाई चाहिँ धन प्राप्ति होस्, सुख शान्ति प्राप्ति होस् भनेर तपाईले प्रे गरेर चाहिँ इलायची त्यसरी राख्न सक्नुहुन्छ शुक्रबारको दिनमा। र अन्तिममा तपाईलाई चाहिँ दालचिनी, तपाईको बिग्रेको भाग्यलाई सपार्ने काम गर्छ दालचिनीले। हन्डर ठक्कर खाइरहनु भएको छ, तपाईको किस्मतले कहिले साथ दिएकै छैन, तपाईको जे हुन हुन लाग्यो त्यही बिग्रिन्छ भनेदेखि तपाईको लागि दालचिनी एकदम कारगर हुन्छ। त्यस कारणले गर्दा तपाईले दालचिनीलाई पनि सिरानी मुनि तपाईले राख्न सक्नुहुन्छ। सोमबार कि शुक्रबारको दिनमा दालचिनीलाई सिरानी मुनि हालेर सुत्नुभयो भनेदेखि तपाईलाई किस्मत, तपाईको भाग्यले पूर्ण रूपमा साथ दिन थाल्छ। विशेष गरेर मैले हजुरहरूलाई यहाँनिर चाहिँ ल्वाङको, इलायचीको, दालचिनीको हैन, बेसारको यो विधिहरू जो दिए त्यो अनुसार तपाईले आफ्नो प्रब्लम अनुसार चाहिँ यो उपाय गर्न सक्नुहुन्छ। सबै एकैचोटि राख्ने होइन, बार अनुसार मैले छुट्टै छुट्टै भनेको छु। तपाईले चाहिँ बेग्लै बेग्लै अब बार अनुसार तपाईलाई सबै कुरा राख्न मन छ भने बार अनुसार छुट्टा छुट्टै पोको बनाएर चाहिँ तपाईले एउटा रातो कपडामा चाहिँ बाँधेर चाहिँ सिरानी मुनि राख्न सक्नुहुन्छ। यतिकै राख्नुभन्दा पनि त्यसरी राख्नुहोस्। अवश्य नै पुरा श्रद्धाको साथमा राख्नु भने तपाईहरूलाई काम गर्छ। यो भनेको सानो सानो उपाय रेमेडीहरू हो। यसले तपाईको जीवनमा एक्कासी अचानक ठुलो चमत्कार हुन्छ भनेर चाहिँ नसोच्नुहोस् हैन। यसले जे होस् तपाईलाई केही हदमा राहत दिन्छ भन्दै आजको बसाइबाट भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।